दर्शकहरू नमस्कार। आज 2081 साल भाद्र 1 गते शनिबार। आजको यो पावन दिनमा हामीले शिरडी साई बाबाको मन्दिर, यो गोकर्ण फरेस्ट रिजोर्टभित्र रहेको शिरडी साई बाबाको मन्दिरमा आइपुगेका छौँ। यहाँका गुरुदेवसँग पनि हामीले एकछिन सत्सङ्ग गर्छौँ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार।
यो बाबाको मन्दिरको बारेमा जसरी धेरै दर्शकहरूले चाहिँ बाबाको मन्दिर कहाँ कहाँ छ भनेर सोध्नुहुन्छ, अलिकति यहाँ कसरी आउन सकिन्छ, के छ प्रावधान, यो कस्तो किसिमको मन्दिर हो, अलिकति बताइदिनुहोस् न बुवा।
यो गोकर्ण जङ्गलको गोकर्ण रिसोर्टभित्र स्थापित भएको 2007 साल 7मा र यसभित्र बाबाको जुन गर्नुपर्ने कार्यहरू बिहान बेलुका स्नान पूजा आदि सब गरिन्छ र दिउँसो बेलुका आरतीहरू हुन्छन् र बिहिबार दिउँसो पनि हुन्छ आरती 3 टाइम। बिहिबार र सोमबार चाहिँ नि बाबाको नामबाटै होमन पनि गरिन्छ र यहाँ श्रद्धाहरू आउनुहुन्छ। अब आउनलाई यताबाट दर्शन गर्छु भन्यो भने यता तलबाट पनि आउनु पाइन्छ र पूर्व गेटबाट पनि आउनु पाइन्छ र आएर भगवान्को ध्यान गर्नु, पूजा गर्न आनन्दले खुसी पाइनेछ। यहाँ कुनै रुकावट छैन। यसमा यसो लाग्ने, यहाँ लाग्ने, त्यो गर्ने भन्ने कुनै पनि छैन। जसमा श्रद्धा छ उहाँहरू आउनुहुन्छ, भित्र बस्नेहरू पनि आउनुहुन्छ होटेलमा।
बाबासँग जोडिनु भएको हजुरको कति वर्ष भयो?
म अहिले 17 वर्ष भयो, 17 वर्षदेखि छु।
17 वर्षदेखि। के कुराले चाहिँ हजुरलाई तानिरहेको छ?
मलाई खोइ एउटा आनन्द आउँछ, बिहान उठ्नु, आफ्नो कर्म गर्यो, आयो, भगवान्को सेवा गर्यो, स्नान गरेर आयो, यताउति पूजाआजा गर्यो, यसमा आनन्द आउँछ। भक्तजनहरू आउँछन्, यसो सोध्छन्, उहाँहरूले सोधे अनुसारको जानिन्छ, जो सकिन्छ त्यही बताइदिने गरेको छु।
भनेपछि कोही कसरी दर्शन गर्न आउँदाखेरि चाहिँ बिहान या बेलुका आउनु पर्यो कि कुन बेलामा आउँदाखेरि कसरी?
अब यसो बेलुकाको आरतीमा आउनु इच्छा भयो भने बेलुकैदेखि 6:15 बजीबाट सुरु हुनेछ।
हजुर।
होइन, बिहानैदेखि स्नानमा आएर पूजा गर्छु भन्यो भने बिहान 6:15 बजीदेखि आरती पूजा त त्यहाँभन्दा अगाडि नै हुन्छ, आरती बत्तीहरू यता सबै हुन्छ।
भनेपछि आउनको लागि चाहिँ थलीबाट आउनु पर्यो कि कता?
त थलीबाट आउँदा पनि हुन्छ, तल उता दक्षिण ढोका साइडपट्टिबाट तल एउटा न्यु गेटबाट आउँदा पनि हुन्छ।
हजुर,
प्रायः गरी थलीबाट सजिलो।
सजिलो हुन्छ होइन?
हजुर।
भनेपछि अरू किसिमको यसमा भेला गर्न चाहिँ पाइएन, यो होटेलभित्र भएको भएर होइन?
जस्तो अब दर्शन गर्न पाइन्छ, दर्शन गर्न पाइयो, दर्शन गर्न पाइन्छ।
दर्शन गर्न चाहिँ पाइयो,
आएर एकछिन भजन गर्न आफू खुसी बिस्तारले गर्न समयअनुसारले पाइन्छ।
पाइयो,
तर त्यो आएर हारो गरेर बाहिर यताउति गरेर पाइएन।
पाइएन। हजुर अहिले कति वर्ष हुनुभयो?
म अहिले 79 वर्ष।
79 वर्ष, लगभग 80 वर्षको उमेरमा पनि बाबाको सेवा गरिरहनु भएको छ।
हजुर, म भनौँ त्यस्तै अब भगवान्ले दिइराखेको छ।
किनभने यो किसिमको ऊर्जा, यो किसिमको शक्ति भनेपछि उहाँ साक्षात अवतारै हुनुहुन्छ होइन?
उहाँलाई अब मानिन्छ भगवान् चाहिँ नि सबको मालिक एउटै हो है। हुन त सबै विभिन्न किसिमबाट मूर्ति अनुसारले आफ्नो आफ्नो परम्परा अनुसारले पूजा गरिआएका छन्। धर्म जस्तो बौद्ध धर्म बेग्लै भयो, इसाम धर्म बेग्लै भयो, क्रिस्चियन धर्म बेग्लै भयो, तर भगवान् चाहिँ एउटै हुन्। रूप मान्ने र समय चाहिँ नि एउटै नै हो। त्यो
आफ्नो भाव अनुसार होइन?
आफ्नो भाव अनुसारको जुन आफ्नी परम्परा जसले जो मानिआएका छन् नि तिनीहरूमा चाहिँ आफ्नो आफ्नो लयबाट मान्ने। कसैले शिव मानेर पूजा गर्छन्, कसैले गणेश मानेर पूजा गर्छन् है, कसैले स्थित बाबा गरेर मानेर पूजा गर्छन्, कसैले सर्वेश्वर यो अन्तर्यामी नै हो भनेर पूजा गर्छन्। र जहाँसम्म लाग्छ वा म भगवान् होइन, भगवान् त अर्कै हो होइन। तर जसले जति बाटो हिँडे पनि घुमेर आए पनि जाने ठाउँ र भगवान् चाहिँ एउटै छ सबैको।
भगवान्मा जाने बाटो देखाइदिनु भयो होइन उहाँहरूले।
बाटो देखाउले बाटो देखाइदिनु भएको छ।
अन्त्यमा केही भन्न मन लागेको छ हजुरलाई?
अन्त्यमा अब सबैमा स्नेह र सबैमा श्रद्धा, सबैमा मिठो स्वर, सबैमा गर्नु नै सबैभन्दा ठुलो त उहाँको आज्ञा अनुसारको चाहिँ नि।
एउटा सानो बाबाको केही भजन भए पनि, श्लोक भए पनि थोरै 2-3 मिनटको बुवाको।
श्री सच्चिदानन्द सद्गुरु साईनाथ महाराज की जय।
साई रहम नजर करना, बच्चों का पालन करना। साई रहम नजर करना, बच्चों का पालन करना। जाना तूने जगत बसाया, सब ही झूठ जमाना। जाना तुमने जगत बसाया, सब ही झूठ जमाना। साई रहम नजर करना, बच्चों का पालन करना। साई रहम नजर करना, बच्चों का पालन करना। शांत चित्त महाप्रज्ञा साईनाथ दयादना, दया सिन्धु सस्रूपा माया जाता अचिंता करुणालय। ओम साईनाथाय नमो नमः। ओम साई नमो नमः। श्री साई नमो नमः। जय जय साई नमो नमः। सद्गुरु साईनाथाय नमो नमः।
ओम साई।
ओम साई नमः।
यो बाबाकै तस्बिर हो यो?
हजुर, साई बाबा।
यो ए बाबाको। यो पनि पहिल्यै सुरुमै स्थापित परेको होइन?
हजुर।
ए, यहाँ भएका तस्बिरहरू सबै शिरडीबाटै ल्याइएका हुन्?
अब शिरडीबाटै होला।
हजुर, पहिले नै। ए, पुराना पुराना तस्बिरहरू हजुरहरूले देख्नुहुन्छ। यो बाबाको, यो पनि एकदमै पुरानो तस्बिर यो बाबाको। यो पनि अहिले यो अर्को एउटा विश्वरूप दर्शन, यसमा चाहिँ विश्वरूप दर्शन बाबाको यो जुन ढुङ्गामा बस्नुभएको एउटा तस्बिरमा चाहिँ यहाँ चाहिँ विभिन्न रूपको दर्शन पाइन्छ भनेर पनि यहाँ लेखिएको छ। यो चाहिँ amazing realities can be seen in original picture of Shirdi Sai Baba. This picture is copy of original glass negative processed in USA some 110 years back. 110 वर्ष अगाडिको यो चाहिँ तस्बिर। यसमा चाहिँ भगवान शिव, गणेश, महालक्ष्मी, हनुमानजी, विभिन्न बाबाको उसमा चाहिँ दर्शन पाइने भक्तको भाव अनुसार यो बाबाको 11 वचन, बाबाको 11 वचन पनि यहाँ राखिएको छ। बाबाको यो मन्दिर आज भाद्र 1 गते यो सङ्क्रान्तिको दिन हजुरहरूले शिरडी साई बाबाको मन्दिर, यो गोकर्ण फरेस्ट रिजोर्टभित्र रहेको शिरडी साई बाबाको मन्दिर हामीले दर्शन गराइरहेका छौँ। आफ्नो भाव हुने जसलाई आफ्नो भाव छ, भगवान्प्रतिको प्रेम, उहाँहरूले देखाएको सद्गुणको सकारात्मक सोच, सकारात्मक गन्तव्यको बाटोमा हामीले आफ्नो सद्गुरुको प्रेरणा लिएर जसलाई आफ्नो भाव हुन्छ उहाँहरूले अगाडि बढ्न सकिन्छ। शिरडी साई बाबाको यो मन्दिर। अब एउटा सानो भजन हामी सुन्छौँ विनिता न्यौपानेबाट।
जय हो जय हो गोपालना, जय हो जय हो गोपालना, जय हो जय हो नारायण, जय हो जय हो नारायण, जय हो जय हो जनार्दन, जय हो जय हो जनार्दन, जय हो जय हो निरञ्जना, जय हो जय हो निरञ्जना, जय हो जय हो गोपालना, जय हो जय हो नारायण, जय हो जय हो जनार्दन, जय हो जय हो निरञ्जना, जय हो जय हो गोपालना, जय हो जय हो नारायण। ओम साईराम।
ओम श्री साईनाथाय नमः। सच्चिदानन्द सद्गुरु साईनाथ महाराज।
स्थापित पनि भए नि गोकर्ण जङ्गलभित्रको।
हजुर।
यामश्री सरहरू, बेबी सरहरू, उहाँका परिवारसित स्थापित गरेर अहिलेसम्म राम्रोसँग पूजाआजाहरू, उहाँहरू वार्षिक पूजा, स्नान पूजाहरूमा सवारी भएर पूजा हुन्छ।
हजुर।
अहिलेसम्म नित्य निरन्तर।
अहिलेसम्म त्यो वार्षिक पूजा यताउतिमा आएर मिलाउँछ। उहाँहरू कहिले कहिले आएर दर्शन पूजा गरिबसिन्छ। यहाँको सबै भित्रबाटै हो।
हजुर।
खर्च यताउति जो गर्नुपर्ने उहाँबाट अनुमति पाएर गर्नुपर्छ, अरू सबै।
हस् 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 साईराम। हस्, दर्शकहरूले पनि बाबाको यो मन्दिर आज 1 गते यहाँ नारायण पूजा हुन्छ होइन?
हजुर, नारायण पूजा।
आज नारायण पूजा हुने भएको भएर यहाँ आज प्रत्येक 1 गते चाहिँ यहाँ नारायण पूजा हुन्छ। यहाँ जस्तो सबै स्थापित गरेर पूजा विधि विधानपूर्वक नै पूजा गरिएको छ। हुन त हामीले यो बाहिरी पूजा आफ्नो चित्त शुद्धिको लागि हो। हामीले विधि त के पुर्याउन सक्छौँ र, कुनै पनि चिज उहाँकै चिज हो, तर पनि एउटा भावले भगवान्प्रतिको शिक्षा, उहाँको गुणहरू, उहाँको लीलाहरू, उहाँको ज्ञानबाट आफ्नो जीवन सुखी बनाउने नै रहेछ। हामीले यो कर्मकाण्डको पनि उद्देश्य भनेको आफ्नो जीवन सुखी बनाएर भगवत प्रेम बढाउने नै रहेछ। ओम श्री साईराम।